जब जनता एउटा रक्सी मासु लगायत अन्य पैसामा बिक्ने चाहिँ प्रवृत्ति जबसम्म जनतापछि घट्दैन, जबसम्म यो हट्दैन, तबसम्म चाहिँ देशको विकास कहिले हुँदैन। म लेखेर जान्नुहोस्। आफ्नो भीमरावलाई लात भनेको चाहिँ भीमरावलाई लात हानेको होइन। उहाँभन्दा सक्षम अनि बौद्धिक नेताहरू अझै हुनुहुन्छ हाम्रो पार्टीमा।
तपाईँको पार्टी अध्यक्ष हुनुहुन्छ केपी शर्मा ओली, उहाँले दुई दुई पटक संसद विघटन गर्दा पनि एमसिसीको लागि मौन बस्दा पनि एकदम ठिक गर्नुभयो भन्ने लाग्छ तपाईँलाई?
विघटन किन घेराबन्दीमा हुन्छ नि एउटा होइन, काम गर्ने क्रममा कसैले घेराबन्दीमा गर्छ, काम गर्न दिँदैन देशको लागि।
उहाँहरूलाई घेराबन्दी गरिदियो, काम गर्न पाउनु भएन, त्यसैले गर्दा विघटन गर्नुभयो। ल यो पनि ठिक छ। अब चाहिँ एमसिसी पास गर्दाखेरि मौन बसेर समर्थन गर्नुभयो कि विरोध गर्नुभयो तपाईँको पार्टी अध्यक्ष?
हामी विरोधमै छ, मतलब हामीले चाहिँ मौन विरोध भन्ने विरोध हुन्छ, हामीले विरोध गरेकै छौँ। एमसिसी के हो भन्ने कुरा अझै मलाई त्यो पनि थाहा छैन, त्यो मलाई एमसिसीको बारेमा नसोध्नु होला। एमसिसी के हो, एमसिसी नेपालको हितको लागि काम छ कि छैन, एमसिसी नेपालको लागि काम लाग्ने चिज हो कि होइन भन्ने कुरा जब मलाई थाहा छैन। हामी 79 वटाको चाहिँ अध्यक्ष पद हामी लिन्छौँ र महानगरको चाहिँ मेयर र उपमेयर पनि हामी लिन्छौँ।
यो भोट कसले दिने हो तपाईँ?
जनताले दिनुहुन्छ, जनताले मूल्याङ्कन गर्नुहुन्छ कामको आधारमा।
मूल्याङ्कन त गरिसक्नुभयो, दुई तिहाईको सरकारै टिकाउन सक्नु भएन तपाईँहरूले, कसरी भोट दिन्छन्, के आधारमा दिन्छन्?
के होइन तपाईँले?
दर्शकवृन्द नमस्कार, म प्रहार न्युजबाट। आज हामी युवा व्यवसायी तथा नगर युवा सङ्घका उपाध्यक्ष भीमसेन डाँगीसँग अन्तरङ्ग कुराकानी गर्दैछौँ। अबको राजनीतिमा युवा अगाडि बढ्नुपर्छ, युवाको नेतृत्व हुनुपर्छ भन्ने बहस चलिरहँदा कतिपय राजनीतिक दलका नेताहरूले युवालाई नै अघि सारिरहेका छन्, तर काम भने हेर्न बाँकी नै छ। अबको राजनीतिक बहसमा राजनीतिक नेतृत्व तहमा युवा पुग्ने किन र के का लागि? के युवाबाट युवा राजनीतिक तहमा जाँदा बुढा दाँत गलेका तालु खुइलिएका नेताहरूलाई पाखा लाउँदैमा युवाहरूले देश विकास गर्छन् त? के देशको विकास काया पलट हुन्छ त युवा नेतृत्वमा गएपछि? र रेमिटान्सले चलिरहेको देशमा एमसिसीको आवश्यकता छ या छैन? यस विषयमा हामी चर्को बहस गर्नेछौँ र युवाको नेतृत्व के र के का लागि भन्ने विषयमा चर्को बहस गर्न गइरहेका छौँ। अबको कार्यक्रममा स्वागत छ युवा व्यवसायी तथा युवा नगर सङ्घ घोराईका उपाध्यक्ष भीमसेन डाँगीसँग गरिएको यो कुराकानी अबको लाइनमा सुन्नु।
दर्शकबिन, यति बेला हामीसँग युवा सङ्घको नगर उपाध्यक्ष पनि हुनुहुन्छ, त्यसै गरी युवा व्यवसायी हुनुहुन्छ र पछिल्लो समयमा धेरै राजनीतिक पार्टीहरूमा युवाहरूको अलिकति अग्रता देखिएको छ। त्यो कारणले पनि हामीले आज युवाहरूसँग कुरा गर्दाखेरि नजिकै आइरहेको निर्वाचनको बारेमा पनि युवाहरूलाई कसरी चाहिँ नेतृत्व दिन सकिन्छ भन्ने विषयमा पनि आज हामी कुराकानी गर्न गइराखेका छौँ। यति बेला हामीसँग व्यवसायी पनि हुनुहुन्छ र राजनीतिसँग पनि जोडिनु भएको व्यक्ति भीमसेन डाँगी हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्ते।
अब सुरुवात केदेखि गरौँ भने अहिले युवाहरू सबै पङ्क्तिमा, व्यापारमा होस्, बिजनेसमा होस्, लगायतका विभिन्न ठाउँहरूमा युवाहरू चाहिँ अलिकति अगाडि आउन खोजेको देखिन्छ र पछिल्लो समयमा राजनीतिक माहौल पनि हेर्दाखेरि राप्रपा नेपालमा जब युवाको नेतृत्वमा युवा चाहिँ आउनुभयो अग्रस्थानमा, त्यसपछि कमल थापा ब्याक हुनुभयो भन्दा पनि उहाँले त पार्टी नै चेन्ज गरिदिनु भयो। यो कारणले गर्दाखेरि तपाईँहरूको पार्टीमा पनि युवाहरू आउने छाँट त पटक्कै देखिएन। जसरी भीमरावलाई अब कसरी हुन्छ एउटा लात हानिएकै जस्तै भनौँ, त्यो मेरो भाषामा, यो मेरो भाषा होइन, जनताहरूले बोलेको भाषा, विभिन्न राजनीतिक व्यक्तिले भाषा सापट्टि लिएर भन्दाखेरि तपाईँलाई के लाग्छ यो लात हानेको यो भीमरावललाई?
अब तपाईँले चाहिँ मेन कुरामा चाहिँ अब राजनीतिको कुरा गर्नुभयो, मेन कुरा के बुझ्नुहोस् भनेपछि राप्रपासँग तपाईँले जोड्नु भएको छ नेकपा एमालेलाई, स्वाभाविक कुरा नै हो। अब युवाको नेतृत्वको कुरा गर्नुहुन्छ भनेपछि जहाँ धेरै धेरै चाहिँ मान्छेको चाहिँ मतलब एउटा माहौल जहाँ चाहिँ के अरे नेताहरूको चाहिँ चाप बढेको हुन्छ, त्यो ठाउँमा चाहिँ कसले चाहिँ देशको पार्टीलाई ह्यान्डल गर्ने, को क्षेत्र सक्षम छ, कसले हाँक्न सक्छ पार्टीलाई भन्ने एउटा चाहिँ त्यहाँनिर चाहिँ मूल्याङ्कन हुन्छ। अनि अहिले पछिल्लो समयमा चाहिँ राप्रपामा चाहिँ युवा व्यवसाय आउनु, युवाको चाहिँ नेता, युवा नेता आउनु भएको छ, हामीले चाहिँ त्यहाँलाई अब चाहिँ मान्नुपर्छ अनि आउनु भएको छ। र उहाँले के छ भने चाहिँ राजेन्द्र लिङ्गदेलसँग चाहिँ प्रतिस्पर्धा गर्ने अर्को को त, मतलब तपाईँको राप्रपाको चाहिँ कमल थापासँग प्रतिस्पर्धा गर्ने राजेन्द्र लिङ्गदेल हुनुहुन्थ्यो। अरू नेता तपाईँ राप्रपामा को देख्नुहुन्छ? तपाईँले कोही देख्नुहुन्छ? देख्नु नि। त्यसो अब तपाईँले आउनु भीमरावलाई लात भनेको छ, भीमरावलाई लात हानेको होइन।
भीम रावलजीको पनि पालो आउँछ, किनभने चाहिँ उहाँ आत्तिनु हुँदैन। अझै पनि अझै उहाँभन्दा सक्षम अनि बौद्धिक नेताहरू अझै हुनुहुन्छ हाम्रो पार्टीमा। त्यसकारण चाहिँ अझै उहाँको पालो आउँछ। त्यसकारण चाहिँ भीमरावलाई लात हानेको होइन, उहाँलाई सम्मान गर्छौँ हामीले, युवाहरूले पनि हामीले मान्छौँ र हामीले सम्मान गर्छौँ र हाम्रो पार्टीको नेता हुनुहुन्छ, हामीले चाहिँ उहाँलाई चाहिँ सम्झेर मिस गर्छौँ, सम्झेका छौँ र उहाँलाई सम्मान गरेर चाहिँ अगाडि चाहिँ कसरी जानुपर्छ भन्ने कुरा हामी युवाहरूले उहाँलाई साथ दिइरहेका छौँ।
तपाईँहरूले साथ दिनुहुन्छ।
हामी
एमसिसीमा उहाँ एक्लै कराउनु भयो, तपाईँहरूले कहाँ कहाँ थियो तपाईँको साथ?
हाम्रो एमसिसीको विरोध चाहिँ हाम्रो चाहिँ मौन थियो। हामीले एमसिसी विरोध गरेकै थियौँ, तर हामीले मौन गरेर एउटा विरोध भन्ने कुरा प्रदर्शनमा ठुलो कुरा होइन मेरो व्यक्तिगत बुझाइमा। एमसिसीको विरोध गर्नु भनेको सडकमा आएर ढुङ्गा हानेर सडकमा आएर अब एमसिसीको चाहिँ कुरो चाहिँ त्यो है, त्यसो हामीले चाहिँ विरोध गरेकै छौँ। एमसिसीको विरोध हामीले पनि गरेको, भीमरावले चाहिँ प्रत्यक्ष रूपमा देखेर विरोध गर्नुभएको छ भनेपछि हामीले नै भीमरावले चाहिँ विरोध गर्नुपर्छ। भीमरावले विरोध गरेपछि भोलि बिहान अप्ठ्यारो पऱ्यो भीमरावले साथ दिने भनेको युवा हो नि, हामी उहाँलाई साथ दिन तयार छौँ। त्यस कारण भीमरावले चाहिँ एक्लै विरोध गर्नु नसम्झेर भीमराव सँगसँगै चाहिँ केही मौन भएर पनि हामीले चाहिँ युवाहरूले चाहिँ विरोध गरेको। अब पार्टीको हिसाबले चाहिँ पार्टीले चाहिँ कति के गर्यो भन्ने कुरा चाहिँ अब माथिको केन्द्र उहाँहरू विशेष गर्नुहुन्छ। व्यक्तिगत मेरो धारणा र हामी युवाको चाहिँ लगभग
तपाईँको पार्टी अध्यक्ष हुनुहुन्छ केपी शर्मा ओली, उहाँले दुई दुई पटक संसद विघटन गर्दा पनि होइन, अहिले उसको लागि एमसिसीको लागि मौन बस्दा पनि एकदम ठिक गर्नुभयो भन्ने लाग्छ तपाईँलाई?
मलाई सुन्नु न, राजनीतिको र देशको हितको लागि काम भन्ने हुन्छ नि होइन। राजनीति र देशको लागि के गर्दा अनि संसद विघटन किन गर्नु पर्यो भन्ने कुरा छ नि, त्यो चाहिँ त्यसलाई चाहिँ कुरा गर्ने नि गम्भीर लामो कुरा नआउँछ त्यहाँनिर है। किन विघटन किन घेराबन्दीमा हुन्छ नि एउटा होइन, काम गर्ने क्रममा कसैले घेराबन्दीमा गर्छ, काम गर्न दिँदैन, देशको लागि चाहिँ विकास गर्न दिँदैन। हाम्रो पार्टीको चाहिँ मेन नारा भनेकै समृद्धि नेपाल, सुखी नेपाली, समृद्ध नेपाल हो। हामी नेपाली सुखी हुने, समृद्ध नेपाल कसरी बनाउन सकिन्छ भन्ने हाम्रो मूल नारा नै हो पार्टीको चाहिँ। अनि काम गर्ने क्रममा चाहिँ कामै गर्न नदिने, यताबाट पनि खल्लो खनिदिने, उता पनि खल्लो त्यो तानाशानी गरिदिने, खुट्टा तानाशानी क्रम चाहिँ अलिक बढी बढ्यो भने चाहिँ योभन्दा त बरु चाहिँ विघटन गर्दा ठिक हुन्छ कि भन्ने लागेर सायद हाम्रो अध्यक्षले चाहिँ यो विघटनको चाहिँ प्रधानमन्त्री लगायत अहिलेको हाम्रो पार्टीको अध्यक्षले चाहिँ यो काम गर्नुभएको होला। अनि अरू चाहिँ तपाईँहरू चाहिँ यो चाहिँ पार्टीले के गर्यो कसो गर्यो तपाईँले भन्नुभएको छ, त्यो चाहिँ कुरा निकाल्नुभयो कि होइन? त्यो मैले अझै भन्छु कि फल्ना पार्टीले के गर्यो भन्दै फल्ना पार्टीको गुणगान गाउनुभन्दा आफूले के गरेको छु भनेर चाहिँ आफ्नो चाहिँ गुणगान गाउनु राम्रो हुन्छ।
ल ठिक छ, त्यति बेलाको कुरो चाहिँ अब उहाँहरूलाई घेराबन्दी गरियो, काम गर्न पाउनु भएन, त्यसैले गर्दा विघटन गर्नुभयो, ल यो पनि ठिक छ। अब चाहिँ एमसिसी पास गर्दाखेरि मौन बसेर समर्थन गर्नुभयो कि विरोध गर्नुभयो तपाईँको पार्टी अध्यक्षले?
हामीले चाहिँ अझै पनि तपाईँले सुन्नुभएकै छ कि अझै अन्त इन्टरनेट मिडियाहरू आएकै छ, कहीँ केपी ओलीले चाहिँ भन्ने मैले ठान्दिनँ। अहिलेसम्म मैले त्यो देखाएको पनि छैन, मिडियामा चाहिँ अहिलेसम्म आएको पनि छैन र हाम्रो अहिलेसम्म
त्यसो विरोध गर्नुभएको छ तपाईँहरूको पार्टीले?
हामीले एकदम विरोध छ, हामी विरोध
कस्तो खालको विरोध हो, नबोलेर विरोध गर्ने,
यो एउटा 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 सेन्सर गरे अझै तपाईँले केही प्रमाण देख्नु भएको छ र?
केपी ओलीले गर्नुभयो, प्रचण्डले गर्नुभयो भन्ने काङ्ग्रेसका नेताहरू बोलिराख्नु भएको छ।
त्यो छैन होइन। कुन मिडियामा आज भन्नु नि एकचोटि?
त्यसो भए तपाईँहरूले विरोध गरिराख्नु भएको छ।
हामी विरोधमै छ, मतलब हामीले चाहिँ मौन विरोध भन्ने विरोध हुन्छ, हामीले विरोध गरेकै छौँ एमसिसीको बारेमा। अब एमसिसीको चाहिँ विश्लेषण, एमसिसीको बारेमा एउटा कुरा म के भन्छु भनेपछि होइन, म अझै भन्छु नबुझेर एमसिसी के हो भन्ने कुरा अझै मलाई त्यो पनि थाहा छैन। त्यो मलाई एमसिसीको बारेमा नसोध्नु होला। एमसिसी के हो, एमसिसी नेपालको हितको लागि काम छ कि छैन, एमसिसी नेपालको लागि काम लाग्ने चिज हो कि होइन भन्ने कुरा जब मलाई थाहा छैन, नजाने बाटो नहिँड्नु भन्ने बुढाबाबाको उखान सुन्नु भएको छ नि। त्यसकारण चाहिँ नथाहा पाएको चिज र नचिने नजानेको चिजलाई यो यसले के गर्छ भन्ने कुरा यसको अध्ययन नगरेर चाहिँ नबोल्दा राम्रो हुन्छ। म यसको बारेमा बोल्न चाहेँ।
समय राजनीतिमा पनि तपाईँ अलिकति अगाडि अगुवाई गर्नुभएको छ, युवाहरूलाई साथ दिनुभएको छ, तपाईँ नगर उपाध्यक्ष जस्तो मान्छे। अबको राजनीतिमा अबको आउने निर्वाचन नजिकै आइरहेछ, वैशाखमा स्थानीय तहको निर्वाचन हुँदै गर्दाखेरि एमाले कतिको सिट ल्याउँछ भन्नेमा तपाईँहरू विश्वस्त हुनुहुन्छ?
घोराही नगरपालिकाभरिमा 19 वटा छ, एउटा महानगरपालिका छ हो। हामी 19 वटाको चाहिँ अध्यक्ष पद हामी लिन्छौँ र महानगरको चाहिँ मेयर र उपमेयर पनि हामी लिन्छौँ।
यो भोट कसले दिने हो तपाईँहरू?
जनताले दिनुहुन्छ।
हाम्रा चाहिँ जनताले चाहिँ के आधारमा दिनुहुन्छ भनेपछि जनताले मूल्याङ्कन गर्नुहुन्छ कामको आधारमा।
के आधारमा दिन्छन् अब तपाईँले भोट? मूल्याङ्कन त गरिसक्नुभयो, दुई तिहाईको सरकारै टिकाउन सक्नु भएन तपाईँहरूले, कसरी भोट दिन्छन्, के आधारमा दिन्छन्?
के होइन, तपाईँले सोध्दै हुनुहुन्छ मलाई स्थानीय चुनाव कुरा गर्नुभएको छ नि, तपाईँले मलाई प्रदेशको र केन्द्रीय चुनाव कुरा त गर्नुभएको छैन।
हजुर, स्थानीय चुनाव पनि त त्यहीबाट संरचना आखिर माथिबाट आउने बजेटलाई छुट्याएर यहाँका विकास पूर्वाधारमा लगाउने हो।
हो,
त्यही केन्द्र जस्तो एउटा सबैको केन्द्र भनिसकेपछि सबैको आशको एउटा आइडलको ठाउँमा त राम्रो काम हुन सकेन, यहाँ कसरी हुन सक्छ?
तपाईँले चाहिँ के बुझ्नुहोस् भनेपछि विकासको कुरा आउँछ है, विकासलाई जोड्ने हो, विकास कहाँनिर भएको छैन।
हजुर
तपाईँले म यति कुरा भन्न चाहन्छु, हिजोको दिनमा जुन योभन्दा अगाडि चाहिँ योभन्दा अगाडिको सरकार तपाईँको चाहिँ 62 कुरा गर्नुहुन्छ कि 69 71को कुरा गर्नुहुन्छ कि, सरकार त चलायो नि त, काङ्ग्रेसले चलाएको हो, बहुमत लिएर काङ्ग्रेस पनि पहिलो पार्टी भएकै थियो, माओवादी पनि पहिलो पार्टी भएकै हो, होइन र?
हजुर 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 हजुर।
त्यतिखेर विकास के, कहाँनिर विकास के भएको थियो लेख्नु भएको थियो, तर हामीले भोगेको कुरा छ नि त।
ल विकास भन्नुहोस् त कहाँ कहाँ भयो, 1 2 3 गरेर भन्नुहोस्।
तपाईँले विकासको कुरा गर्नुहुन्छ, तपाईँले मलाई कहाँबाट पूर्व कुरा पनि पछिको कुरा गरिदिनु, म घोराई नगरपालिकाको कुरा गर्छु।
ल यहीँ दाङ घोराई उपमहानगरपालिकाकै कुरा गर्नु।
सबभन्दा पहिला हामी बाटोको गुणस्तर बाटो कस्तो छ भनेर जाउँ,
ए बाटो बनाउनु विकास हो?
अनि के विकास ल भन्नु त्यसै विकास के हुन्छ? घर समृद्धि भने के हो?
जनतामा समृद्धि आउनु परेन, जनतामा रोजगार आउनु परेन।
रोजगार नै समृद्धि विकास हुन्छ।
अनि अहिले कति घोराई दाङ जिल्लाका कति मान्छेहरू अहिले इन्डियामा परनिर्भर भएर जीविका गरिरहन्, भोट हाल्न आउँछन् तपाईँहरूलाई।
रोजगार तपाईँ सुन्नुहोस् मेरो कुरा सुन्नुहोस्,
अनि विदेश कतिजना छन्?
सुन्नु न, सुन्नु न, एउटा कुरा बुझ्नु तपाईँले। जबसम्म नि म अर्को तपाईँले बुझ्छु राजनीति भन्दा म यो चाहिँ व्यवसाय कुरा गर्छु ल एकचोटि।
हजुर हजुर हजुर
राजनीति व्यवसायसँग जोडिन्छ हेर्नुहोस्। म एउटा चाहिँ राजनीतिमा चाहिँ युवाको चाहिँ नेतृत्व, युवाको राजनीति, युवा नेकपा एमालेको चाहिँ युवा सङ्घको चाहिँ नेतृत्व भएर म युवाको चाहिँ हितको लागि काम गरिरहेको छु।
हजुर।
म व्यवसायिक कुरा गर्न चाहन्छु। हाम्रो देश नेपालमा एउटा सुइयो पनि त उत्पादन हुँदैन, थाहा भएको छ नि, एउटा सुइयो त उत्पादन हुँदैन भनेपछि अनि मेरो गाउँका मेरो ठाउँका मान्छे विदेशमा गए, मेरो देशको मान्छे इन्डियामा गए भनेर क्वेसन गर्नुभन्दा पहिला सबभन्दा पहिला हामी युवा कुरा गरौँ। हामी युवा चाहिँ यस्ता छौँ कि आफ्नो गाउँ आफ्नो टोल विकास गरौँ, टोलको सुधार गरौँ, टोललाई उन्नतिमा लैजाउँ, हामी त्यो सोच्दैनौँ। तपाईँ आज मसँग इन्टरभ्यू लिइरहनु भएको छ, तपाईँ साँझ यति बेला चाहिँ तपाईँको चाहिँ मसँग 5:30 बजी इन्टरभ्यू लिइरहनु भएको छ, तपाईँ 8 बजे 7 बजीतिर तपाईँको गाउँको चोकचोकमा गएर बस्नुहोस्, 1000 युवा त्यहाँ बसिरहेको हुन्छ। 1000 युवाहरू चाहिँ त्यहाँ यतिखेर बसेर मजासँग चुरोट खाएर भाङ खाएर रक्सी खाएर बसिरहेको हुन्छ। त्यो देख्नुभएको कुरा हो, रियल कुरा घटना। त्यहाँ गएर युवाको बारेमा किन बुझ्नुहुन्न? तिनी युवाको समस्या के छ किन बुझ्दिनुहुन्न? तपाईँ युट्युबमा त्यहाँ गएर इन्टरभ्यू लिएर कहिले लिन सक्नुहुन्छ? तिनको बारेमा कहिले बुझिन सक्नुहुन्छ? त्यसकारण चाहिँ काम गरे त हो, हामी अल्छी छौँ नेपालीहरू, यो बुझ्नु तपाईँले। हामी युवाहरू के छौँ, काम कम गर्छौँ, बाबाआमाको पैसामा रहन खोज्छौँ। कसरी जान सकिन्छ, हाम्रो आफ्नो सेप लाइन कसरी गर्न सकिन्छ, हामी आफै कसरी परिवर्तन गर्न सकिन्छ भन्ने कुरा हाम्रो युवामा यो छैन। चेतना फैलाउनु पर्छ त्यसमा। सबभन्दा पहिला हामी चेतना फैलाउनु पर्छ। चेतना फैलाउन भने हामी युवा सङ्घको चाहिँ गठन भएछ, युवा सङ्घ यो काम गर्छ। अबको दिन हेर्नु जानुहोस्, अबको दिनमा म अहिले उपाध्यक्ष हुँदा हुँदै पनि मैले धेरै युवाहरूको चाहिँ गएर सोध्नु होला, मैले चाहिँ धेरै युवाहरूलाई चाहिँ परिवर्तन हुने काम गरिरहेको छु। आजको दिनमा मेरो एउटा फर्म छ, त्यो फर्ममा मेरो आज 15 जना स्टाफहरू मैले युवा राखेको छु। म तिनीहरू कुरा के कुरा सिकाइरहेको छु। मैबाट काम गरेर चाहिँ, मैबाट काम सिकेर चाहिँ धेरै युवाहरूले चाहिँ व्यवसाय चलाउनु भएको छ, मैले त्यो पनि सिकाइरहेको छु। मसँग काम गरेर चाहिँ धेरैले सिपमूलक सिपहरू सिकेर चाहिँ कोही बाहिर जानुभएको छ, कोही यहीँ आफ्नो चाहिँ ठाउँहरूमा बसेर चाहिँ एउटा व्यवसाय गरेर चाहिँ गुजारा चलाइरहनु भएको छ। हो, यस्तै परिवर्तन गर्ने नै हाम्रो चाहिँ युवा सङ्घको लक्ष्य हो। हामी यो चाहिँ काम गरिरहेका छौँ। त्यसकारण चाहिँ मैले चाहिँ तपाईँलाई के भन्न चाहन्छु भने सबभन्दा पहिला मेन कुरा हामी युवाहरू परिवर्तन हुनुपर्छ। जबसम्म युवा परिवर्तन हुँदैन तबसम्म हामी खाडी मुलुकमा ढाँसिनुपर्ने, इन्डियामा जानुपर्ने यो परिवर्तन कहिले पनि हट्दैन।
तपाईँले भनेको यो एकदम तर्क एकदमै राम्रो छ र युवाहरूलाई चाहिँ जागरुक बनाउनुपर्छ भन्ने जुन सन्देश फैलाउनु भयो यो एकदमै ठिक छ। तर अहिले पछिल्लो समय अब जो चाहिँ मुख्य नेतृत्वमा रहेका अथवा अहिले चाहिँ पार्टीको नेतृत्व गरिरहेका सबभन्दा ठुला दल नेपाली काङ्ग्रेस, माओवादी र एमालेप्रति जनता यसरी रुष्ट छन्। अब जनताहरूलाई त कसरी भेडा बनाइयो भनेदेखि यो पनि ठिक हो भन्न लगाइएको छ, त्यो पनि ठिक हो भन्न लगाइएको छ। जब ती भेडा यो चुनावमा साँड बनेर त्यही नेतालाई हान्न खोज्यो भने के हुन्छ?
त्यो बेलामा हान्न खोज्यो भने तर मेन कुरा साँड बनेर जनताले चाहिँ नेतालाई पिट्छ भनेपछि के को आधारमा पिटिरहेको छ, होइन र?
यो देश हेर्नुहोस् त बर्बाद भएन, अझै देख्नु भएको छैन के भएको छ भनेर सोध्नुहुन्छ तपाईँहरूले।
देश त बर्बादै भइसक्यो नि।
यो त अवश्य रूपमा यसको चाहिँ म पनि विरोधी हो।
कुर्सीको लागि हेर्नु खाना नाङ्गो सर्वाङ्ग नाङ्गो नाच देखाइदिनुहुन्छ माथि कुर्सीको लागि नेताहरू।
यो पनि सही कुरा। तर म यसमा चाहिँ मैले तपाईँलाई के भन्न चाहन्छु भनेपछि यो तपाईँले गरेको क्वेसन यो को एकदमै भावुक अनि सार्मादी पनि छ यसको चाहिँ क्वेसनहरूको लागि होइन। देशलाई सम्झिने हो भनेपछि जबसम्म नि यो देशको विकास गर्नु छ भनेपछि जनता सुध्रिनुपर्छ। मेरो व्यक्तिगत बुझाइ, मेरो व्यक्तिगत धारणा, जबसम्म जनता सुध्रिँदैन तबसम्म देश कहिले पनि सुध्रिँदैन। घटना सिधाउँछ, के मानिस सिधाउँछ, जनतालाई खुवाउँछ, रक्सी खुवाउँछ, मासु खुवाउँछ, भएन भने चाहिँ उसलाई चाहिँ जे जे सबै खुवाउँछ। 50 लाख सिद्धाउँछ, 50 लाख सिद्धाएर ऊ एउटा चाहिँ प्रतिनिधि भएर आउँछ, वडाको चाहिँ अध्यक्ष भएर जितेर आउँछ। उसले 50 लाख सिद्धाएर आउँछ, पछि उसले चाहिँ सिद्धाएर आएको कुर्सीमा आएर बस्छ। अनि उसले बजेटको चाहिँ आएर चाहिँ विकासको सोचाइमा ध्यान जाँदैन उसको। मैले विकास गर्नुपर्छ, आज यो टोलको विकास गर्नुपर्छ, यो टोलमा बाटो बनाउनुपर्छ, त्यो सोध्दैन। उसले पहिला सोध्छ मैले 50 लाख सिद्धाएको छु, मैले 50 लाख कहाँ उठाउने हो त्यो सोध्छ हो। अनि त्यो सोच्छ र उसले विकास हुँदैन, पहिला आफ्नो 50 लाख पैसा खल्तीमा भर्छ, अनि त्यसपछि बल्ल विकासको बाटोमा अगाडि बढ्छ। यो जहाँ कतै नै हो। जबसम्म जनता सुध्रिँदैनन्, जबसम्म जनताले 1 रुपियाँ कसैको नखाएर, जबसम्म जनताले आफ्नो स्वस्थ मनले कसैले भोट हाल्दैनन्, तबसम्म देशको विकास कहिले हुँदैन, कहिले हुँदैन। न यो माओवादीले गर्न सक्छ, न यो एमाले गर्न सक्छ, न काङ्ग्रेसले गर्न सक्छ, न कुनै पनि दलले गर्न सक्दैन, जबसम्म जनता नसुध्रिन्सम्म। जब जनता एउटा रक्सी मासु लगायत अन्य पैसामा बिक्ने चाहिँ प्रवृत्ति जबसम्म जनता पछि घट्दैन, जबसम्म यो हट्दैन, तबसम्म चाहिँ देशको विकास कहिले हुँदैन। म लेखेर जान्नुहोस्।
अब तपाईँ युवा सङ्घको नगर उपाध्यक्ष जस्तो पदमा बसेको मान्छेले यस्तो तल्लो स्तरको शब्द जनतालाई भन्न मिल्छ? रक्सी र मासुमा जनताहरू यसरी बिके भनेर यसरी खुल्याम भन्न मिल्छ?
म त एउटा साँच्चै भन्दा म अहिलेको चाहिँ पार्टीले मलाई युवा सङ्घले मतलब पार्टीले मेरो एमाले होस् या चाहिँ कसैले मलाई चाहिँ स्वतन्त्र रूपमा चाहिँ कारवाही गर्छ, म यस्तो किन आज यस्तो मिडियामा यस्तो बोलिस् भनेर कारवाही गर्छ भने यसो म सहन तयार छु। तर म जनतालाई बोल्न चाहन्छु। जबसम्म मैले जहाँ पनि बोल्छु, यो हरेक ठाउँमा बोल्छु, जबसम्म जनता सुध्रिनन् तबसम्म देश कहिले पनि सुध्रिन्न। रियल कुरा लेखेर जानुहोस्। किनभने चाहिँ यो भोकै कुरा हो नि। मैले अघि तपाईँलाई भनिनँ, दोहोऱ्याइ दोहोऱ्याइ मैले कुरा दोहोऱ्याउनु नपठाउनुहोस् न। मैले भनिसकेँ नि, जबसम्म जनताले चाहिँ आफ्नो एउटा प्रतिद्वन्द्वी जो प्रतिनिधि उठेको छ, प्रतिनिधिले 1 रुपियाँ नखर्च नगरेर पदमा गयो भने त उसले बजेट पऱ्यो भने त्यो बजेटलाई चाहिँ कसरी चाहिँ म्यानेज गर्ने, कहाँ कहाँ लगानी गर्ने, के गर्ने भनेर त्यो सोध्छ नि त। त्यो सोध्दैन कि मेरो पैसा यति म चुनाव मेरो पैसा खर्च गरेर म यहाँ आएको भनेर सोध्दैन। त्यो विकासमा सोध्छ, अनि देशको विकास, टोलको विकास, वडाको विकास हुन्छ, बुझ्नुभयो? त्यस कारण चाहिँ मैले अघि भनिसकेँ, मैले जनतालाई गिराएर होइन, जनतालाई मैले सचेत जनताको चेतनामा घाम लगाउनु, घैँटामा घाम लगाउनु काम गरेको। मैले जनतालाई गिराएर अपमान गर्न खोजेको होइन, सम्मान गर्न खोज्छु। जनता भनेको देउता भगवान् हो। जनता भनेको को हो र? हाम्रो आमा होइन? जनता हाम्रो आमा होइन? हाम्रो दाइ भाइ होइन? दाजुभाइ होइन? दिदीबहिनी होइन? जनता होइन? जनता थोरै हाम्रो को हो र? जनता जनताको तलको होइन? म ठुलो नेता होइन, होइन नि त। त्यस कारण कहिले पनि नेताले म ठुलो मान्छे कहिले नभन्नु। जनता भनेको उनीको आमा बाउ हो, उनीको दाइ भाइ मामा माइजू काका काकी आफ्नो आफन्तहरू नै जनता हो। जनता अरू कोही छैन। जनता कहाँ नि? अमेरिकन जनता हो र? इन्डिया आएको जनता होइन नि त, नेपालको जनता हो नि त। त्यस कारण नेपालको जनता भनेपछि कहिले नसम्झेको जनतालाई पढ्न हेर्नु, जनतालाई हेर्ने काम, जनतालाई गिराउने काम नगर्नु, जनतालाई सचेतना बनाउन सिकेको, जनताको चाहिँ घैँटामा घाम लगाउन सिकेको, जनतालाई चाहिँ यो सन्देश तपाईँको आजको यो चाहिँ योबाट च्यानलबाट चाहिँ मैले यो जनतालाई चाहिँ एउटा सन्देश दिन खोजेको कि अब आउने चुनावमा कसैले पनि कसैको 1 रुपियाँ नखाएर भोट दिउँ, कसैले पनि 1 रुपियाँ नखाएर चाहिँ कसैले चाहिँ प्रतिनिधि चुनौँ, राम्रो प्रतिनिधि चुनौँ, राम्रो वडाको चाहिँ हितको लागि काम गर्ने मान्छे चुनौँ र त्यस्ता मान्छेलाई चाहिँ विजय हासिल गराएर चाहिँ वडामा चाहिँ एउटा पदमा बसालौँ अनि आफ्नो टोलको र आफ्नो वडाको विकास गरौँ। यो मेरो सन्देश हो।
अब तपाईँ चाहिँ नगरको उपाध्यक्ष भइरहँदा यदि तपाईँलाई पार्टीले वडा अध्यक्ष चुन्यो, यदि तपाईँको इच्छा जाग्यो वडामा मैले यो यो गर्न सक्छु, किनभने युवाहरूका धेरै भिजनहरू हुन्छन्, त्यो भिजनलाई प्रयोग गरियो भने मात्रै यो समृद्धि हुन्छ देश भन्ने अहिले धेरै युवाहरू चाहिँ नेतृत्व पङ्क्तिमा प्रत्येक पार्टीमा युवाहरू अगाडि जानुपर्छ भनेर अग्र लाइनमा हुनुहुन्छ। तपाईँले पनि पार्टीले टिकट दियो भने तपाईँले सबभन्दा पहिला आफ्नो क्षेत्र, आफ्नो ठाउँ, आफ्नो वडालाई कसरी चाहिँ कुन भिजनबाट अगाडि बढाउनुहुन्छ?
यो तपाईँले अचम्म कुरा गर्नुभयो। अब मलाई पार्टीले चुनाव त टिकट त दिएला नदिएला, तर तपाईँको कुरा सुनेर मलाई यदि मलाई पार्टीले टिकट दिइहाल्यो भने, वडाको चाहिँ हितको लागि उठ भनेर मलाई टिकट दिइहाल्यो भने वडाको लागि काम गर्ने, वडामा काम गर्नलाई सहज छ। किनभनेपछि वडामा वडा मात्रै होइन, वडामा टोल कमिटी नै हुन्छ, ठाउँ भएकै छ। वडामा टोल कमिटी छ, वडा कमिटी छ, प्रत्येक टोलहरूमा चाहिँ टोलमा आफ्नो आफ्नो टोलका जनताहरूले, टोलमा बस्नुभएका आमा बुवा दाजुभाइहरूले चाहिँ एउटा राम्रो मान्छेले त टोलको वडाको टोलको काम गर भनेर अध्यक्ष चुन्नु भएको हुन्छ। त्यहाँ अध्यक्ष हुन्छ, त्यहाँ उपाध्यक्ष सचिवहरू त्यहाँ बस्नु भएको हुन्छ। त्यहाँहरूसँग बसेर समन्वय गरेर चाहिँ कहाँनिर विकास गर्नुपर्ने छ, विकासको लागि अगाडि बढ्न सकिन्छ। मेन कुरा तपाईँ के बुझ्नुहोस् भनेपछि जनतालाई विकास के चाहिएको? घरमा गएर भात पकाउनु विकास चाहियो र? जनतालाई घर गएर चाहिँ ग्यासमा चुलो बाल्दै भनेर खोज्या हो र? जनताले घरमा गएर चाहिँ मेरो घरको ग्यास सक्यो भरिदियो भन्नु खोज्या हो र? जनताले मेरो घरमा चाहिँ टिनको छाना भात भत्कियो गरिदियो भन्नु खोज्या हो र? होला, गरिब दुखीहरूलाई सहयोग गर्नुपर्छ होला, किन चाहिँ गरिब दुखीको लागि हितको लागि त बोल्नु पर्यो। त्यो जनताले खोजेको होइन नि त। जनताले खोजेको छ, जब जनताले एउटामा चाहिएको छ भने हामी नेपाली जनतालाई के चाहिएको छ भनेपछि एउटा स्वास्थ्य, खानेपानी, बाटोघाटो, यति भए पुग्छ फिलहाललाई, बुझ्नुभयो नि? शिक्षाहरू तिनवटा चिज भए पुग्छ, अरू चाहिँदैन हामीलाई। अनि सबैभन्दा मेन पोइन्ट जान्छ हाम्रो मेन कुरा शिक्षा त अब तराई क्षेत्र हो, राम्रो भइरहेकै छ, शिक्षामा खासै कम्प्लेन पनि छैन। तराईमा सबभन्दा समस्या भनेको पानीको पनि खासै गाह्रो हुँदैन, तराई क्षेत्र हो, पानीको पनि अभाव हुँदैन। सबैभन्दा अहिलेको जोखिम भनेको बाटो, बाटो हो नि। मानौ मेरो वडामा बाटो छिर्ने हाँगा बाङ्गा छ, छिर्या छ बाटो होला। अनि बाटोको चाहिँ आउँछ दिन्छ तपाईँको नगरले चाहिँ 1 करोडको बजेट, त्यही बजेटमा पनि कटौती गरेर चाहिँ 80-90 लाख, 70-80 लाख रुपियाँ चाहिँ युज गर्न पाइन्छ। 70-80 लाख युज गर्दाखेरि चाहिँ फल्ना बाटोलाई चाहिँ गएर चाहिँ त्यो चल्लाले चारो छिरेको छ, गिटी बाटो छिरेर चाहिँ बाटोको र टोलको विकास कहिले हुँदैन। बुझ्नुभयो? मेरो व्यक्तिगत धारणा। 5 वर्षको अवधि हुन्छ, 5 वर्षभित्रमा एउटा वडामा किन पाँचवटा ठुलो बाटो हुन्छ? कमसेकम यो नेताहरू, यो चाहिँ जनप्रतिनिधिहरू कोही छ भनेपछि कमसेकम एउटा टोलको एउटा चाहिँ एक वर्षमा चाहिँ एउटा बाटो राम्रोसँग गुणस्तर हिसाबमा बाटो।